है त सबैजनालाई। आजको भिडियो सुरु गर्नभन्दा अगाडि अघिल्लो भिडियोमा को विजेता हुनुभयो भनेर हामी
आफ्नै भिडियो हेरेको
हेर्दैछौँ।
लास्टै बोल्छ भाइ। के हो दाइ?
सबभन्दा पहिला कमेन्ट गर्नुभएको छ यहाँ श्रीधर रेग्मी, त्यसै गरी ओजस्वी हरि गर्दै गर्दै आज चाहिँ 19 जनाले कमेन्ट गर्नुभएको छ। त्यसमध्ये सबभन्दा पहिला कसले मिलायो भन्नभन्दा अगाडि हाम्रो चाहिँ एन्सर कति छ भनेर हेरौँ है त। यो अगस्त 4 मा चाहिँ 25 युरो 16 सेन्ट रहेछ है। अब यो चाहिँ सबभन्दा पहिला कसले कमेन्ट गर्नुभएको छ भन्ने कुरा हेर्नु पर्यो। सुरुमा छ 2326, त्यसपछि सेकेन्डमा ओजस्वी पङ्गेनी 2516। दोस्रो पटक पनि उहाँ फेरि विनर हुनुभएको छ है त। अघिल्लोचोटि नै उहाँले जित्नुभएको थियो, दोस्रोचोटि पनि उहाँले जितेर दुईचोटि लगातार विनर हुन सफल हुनुभएको छ। उहाँलाई धेरै धेरै बधाई भन्दै हामीले उहाँलाई पठाएको पैसाको पनि भिडियो तपाईँलाई देखाउनेछौँ। ल, अगस्त 4 को विजेताले पाउनुभएको रकम थियो 25.16मा 25% 629 युरो। यसको बन्न जान्छ 1020 नेपाली। ओजस्वी पङ्गेनी दुईचोटि लगातार जित्न सफल हुनुभएको थियो। ल, उहाँलाई पठाइन्छ अब। ल, सक्सेस भयो है त। च्याप्प 1030 सक्सेस। ल,
1020।
Good morning mister Naveen. युट्युबमा भिडियो हालेर पैसा कमाएको त तपाईँले धेरै सुन्नुभयो, अब युट्युबमा भिडियो हेरेर पैसा कमाउने पालो तपाईँको। त्यसै गरी हिजोको विजेतालाई धेरै धेरै बधाई। दुईचोटि लगातार हाम्रो गेम जित्न सफल हुनुभएको छ ओजस्वी पङ्गेनी, उहाँलाई धेरै धेरै बधाई। र आजको गेम यहीँबाट सुरु हुन्छ। आजको गेम चाहिँ अलिकति डिफ्रेन्ट छ है त अरू दिनभन्दा, किनभने अलिकति ट्रिकी क्वेसनले गर्दाखेरि बच्चा बच्चीलाई हल्का गाह्रो भयो। त्यही भएर म आज अलिकति सरल तरिकाले भिडियो बनाउँछु, जति पाएको त्यति केही नघुमाइकन भन्छु। तर एउटा कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ है। आजको पुरै भिडियोमा मैले 10वटा जनावरको नाम लिनेछु। नम्बर 1, नम्बर 2, नम्बर 3, नम्बर 4 भन्दै भन्दै 10वटा जनावरको नाम लिनेछु पुरै भिडियोमा। त्यो 10वटा जनावरको नाम चाहिँ मैले नम्बर 1मा जुन जनावर भन्छु तपाईँहरूले त्यही नै लेख्नुपर्ने हुन्छ। नम्बर 2मा जुन भन्छु त्यही, यसै गरी 10सम्म पुग्नुपर्ने हुन्छ है। अनि 1देखि 10सम्म जनावरको नाम भन्नुभयो, प्लस तलतिर फेरि कति टिप भयो त्यो पनि जोडेर लेख्नुपर्ने हुन्छ कमेन्टमा है। अनि त्यसपछि त्यो कमेन्ट, त्यो टिपको 25% तपाईँलाई जसले 1देखि 10सम्म जनावरको नाम पनि सिरियल वाइज लेखेको हुन्छ। भनेपछि तपाईँले दुईटा टास्क गर्नु पर्यो आज, एउटा टिप गर्ने र अर्को जनावरको नाम पनि सुन्ने। मैले एउटा नम्बर 1 को जनावर चाहिँ म अहिले तपाईँहरूलाई भनिदिइहाल्छु। नम्बर 1मा छ हामीसँग आज टाइगर। टाइगर भनेको बाघ। अब तपाईँले कमेन्टमा के लेख्नु पर्यो? नम्बर 1 टाइगर। त्यसै गरी नम्बर 2, नम्बर 3 गर्दा गर्दै 10सम्म पुऱ्याउनु पर्यो र तलतिर आजको टिप कति भयो भनेर लेख्नु पर्यो। र तपाईँलाई म आजको पहिलो अर्डर दिएर आइसकेँ। त्यसमा चाहिँ 14 युरो 49 सेन्ट थियो, त्यसमा मैले 16 युरो पाएँ है। अब सजिलै म भनिदिएको छु, जोड्ने घटाउने काम तपाईँको। मैले अहिले एउटा अर्डर लिएर जाँदैछु, त्यसको मूल्य छ 21 युरो। हेरौँ कति दिनुहुन्छ है त।
Sie haben angeläutet, bitte sprechen Sie nach dem Signalton.
माथिबाट ढोका खोल्दैछु म।
Tür geöffnet. Tür geöffnet.
या।
Guten Tag, hallo.
Das ist aber flott, ne?
Bitte?
Das ging aber schnell.
Ja. So, bitteschön.
Oh, das Geld. Danke. Oh, schwer.
Ja.
Schwer.
Das macht 21 Euro, bitte.
Ja, ist gut.
Dankeschön. Schönen Tag Ihnen.
Okay, tschüss.
Danke, tschüss. यसरी भिडियो खिच्न त खासमा चाहिँ पाइँदैन, तर मैले अहिले हजुरलाई देखाइदिएँ। एकजना आमा हुनुहुँदो रहेछ, उहाँले मलाई दिनुभयो 22 युरो दिनुभयो है। 21को खाना थियो, 22 युरो दिनुभयो, 1 युरो टिप। यो लेख्नुहोस् है त। अनि त्यसै गरी म फेरि अर्को हजुरलाई भन्न चाहन्छु, त्यो चाहिँ 26.80को थियो। 26.80मा मलाई एकजनाले दिनुभयो 28 है त। त्यो पनि जोड्न नबिर्सिनुहोस् ल। त्यसै गरी मैले अब नम्बर 2 नम्बरको जनावरको नाम लेख्छु। जनावरको नाम चाहिँ तपाईँले इङ्ग्लिसमा लेख्न पनि पाउनुहुन्छ, नेपालीमा लेख्न पनि पाउनुहुन्छ है। नम्बर 2 को जनावर छ रातिमा आँखा देख्ने चरा हो, त्यसको नाम इङ्ग्लिसमा लेखे नि हुन्छ, नेपालीमा लेखे नि हुन्छ। ल नम्बर 2। अब हामी फेरि अर्को अर्डर लिएर हिँडिसक्यौँ। तपाईँहरूलाई मैले एउटा कुरा देखाउँछु है। यो भनेको चाहिँ घोडाको फार्म हो। यो सबै ऊहरू छन् नि, यो गाडी पछाडि यो डब्बाभित्र घोडा राखेर लिएर हिँड्छन् है त्यहाँको मान्छेहरूले, सोखिनहरूले भनौँ। त्यसै गरी नम्बर 3 को जनावरको नाम पनि त्यही घोडा भयो है त। नम्बर 3 घोडा लेख्न नबिर्सिनुहोस्। अस्ति तोरी फलेको ठाउँ हो यो, तोरी काटेर फेरि के रोपेर उम्रिन थालिसक्यो। ल हेर्नु, यहाँको बारीहरू फेरि कत्रा ठुल्ठुला हुन्छन्। यो एउटै बारी हो, ओ वहाँसम्म हो। नेपालमा यस्तो पाउने होइन, प्लटिङ गरेर बेचिहाल्थ्यो होला। यतिको मैले पाएँ, यति 20 2 1। जोड्ने घटाउने काम तपाईँको। आजको भिडियो चाहिँ एकदम सजिलो हुनेवाला छ, तर नछुटाइकन हेर्नुपर्छ तपाईँले। जनावर पनि छुटाउनु भएन, टिप पनि छुटाउनु भएन है। दुइटै नछुटाइकन देख्नुभयो भने सजिलो छ। एकचोटि 20 मिनट 22 मिनटको भिडियो हुन्छ, कन्टिन्यू जसले हेर्छ त्यसले मिलाउँछ आजको भिडियो। र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है, जो जो नयाँ हुनुहुन्छ उहाँहरूले सब्सक्राइब गर्न नबिर्सिनुहोस्, किनभने मैले हालेको भिडियो तपाईँले सब्सक्राइब गर्नुभयो भने सबभन्दा पहिला तपाईँको मोबाइलमा आउँछ। तपाईँको मोबाइलमा सबभन्दा पहिला आइसकेपछि भिडियो हेर्ने चान्स पनि तपाईँकै पहिला हुन्छ र जित्ने चान्स पनि तपाईँकै पहिला हुन्छ। यो कुरा चाहिँ नबिर्सिनु होला। कमाउने होइन त महिनाको 45,000।
आज मेरो मङ्गलबार व्रत, त्यो भएर बुढीको हातको खाना खान म घरमै आएँ। च्याप्प हातले ग्वाम्म नखाएसम्म त खाए जस्तै हुन्न। आज चना मटरको दाल, साग, यो के हो, आलु र चुकिनी, मुलाको अचार र सलाद अनि भात। बहुत मिठो छ, बहुत।
ल फेरि पनि म तपाईँलाई एउटा कुरा लिएर आएको छु। तपाईँहरूले अहिले यो 35-29मा चाहिँ 38-50 घटाउनु पर्ने हुन्छ है। र अर्को चाहिँ 38-50मा 35-29 घटाएर र अर्को चाहिँ टिप्स। अब आज पानी पर्ला पर्ला जस्तो हुन लागिसक्यो।
3 बजेको छ दिउँसोको। अझै हामीसँग टन्नै हिसाब किताबहरू आउन बाँकी नै छ। तपाईँहरू कापी, किताब, कलम, पेन्सिल, क्यालकुलेटर लिएर बस्नु नछोड्नु है त। ल, हाम्रो चौथो एनिमल चाहिँ यो है त। यो चाहिँ नेपालमा पनि पाइन्छ। 40 49मा 42 अहिले पाएँ। र अहिले मैले एउटा भिडियो गराउन पाएको थिइनँ, यहाँ क्यामेराम्यान नआएको भएर। त्यसमा चाहिँ मैले कति युरो टिप पाएँ भन्नुभन्दा अगाडि तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु। हामी नम्बर 4मा आइसकेका थियौँ होइन, 1 2 1 2 3, अब 4 नम्बरमा आएका थियौँ। 4मा चाहिँ तपाईँहरूले लेख्नुपर्छ नेपालको राष्ट्रिय जनावर के हो। र अहिले मैले पाएको टिप, मैले जुन क्यामेरा खिच्न पाएको थिइनँ त्यो चाहिँ 3 युरो 50 सेन्ट थियो है। ल खाता हामी त्यसै सन्दर्भमा फेरि एउटा अर्डर लिएर लिनलाई जाँदैछौँ। जङ्गलको बिचबाट हिँड्दैछौँ हामी अहिले सरर। यहाँ चाहिँ जनावरहरू चाहिँ हुँदैन, त्यही भएर सुस्तरी हिँड्नुपर्छ। कहिलेकाहीँ जरायोहरू चाहिँ आउँछ बाटोमा, अरू जनावर त मैले खासै देखेको छैन। खरायो हुन्छ, खरायो र जरायो चाहिँ आउँछ। यो दुईवटा जनावरको नाम फेरि नलेख्नु है। अहिले मैले जुन 4 नम्बर भनेको थिएँ नि, केलाई भनेको थिएँ र अहिले मैले 4 नम्बर अहिले के जनावरलाई भनेको थिएँ?
गाई।
ए, नेपालको राष्ट्रिय जनावर त्यो चाहिँ 4 होइन, चाहिँ 5 नम्बरमा हो है, म झुक्किएछु। त्यो चाहिँ तपाईँहरूले मिलाउनुहोस्। अब 6 नम्बरको जनावर म एकछिनमा फेरि तपाईँलाई भन्छु यो अर्डर दिएपछि है। अहिले मैले एउटा अर्डर छ भने नि त्यसमा चाहिँ मैले 2 युरो पाएँ है। अब हजुरलाई म फेरि अरू अर्डरहरू देखाउँछु कति छ भन्ने कुरा। यो चाहिँ यसलाई स्टुडेन्ट 6वटा अर्डर रहेछ त यहाँ त। ल 3टा यहाँ, 4 5 6 7 8, 8वटा लिएर हिँड्दैछु। कम्तीमा पनि कति पाउनु पर्यो भन्ने कुरा तपाईँले भन्नुहोस् है। अब 39 39मा मैले पाएँ 52, कति रह्यो त्यो सबै टिप अलि होइन है। त्यसमा मैले 10 रुपियाँ फिर्ता दिएछु, फेरि 10 युरो फिर्ता दिएछु, रको बल्ल टिप हो। ल अब हामी जान्छौँ अर्कोमा। कति पाइयो त भन्ने कुरा देखियो। 37 89 37 89मा दुईटा 20 रको तपाईँलाई जोड्नु जोड्नु जोड्नु। भर्खरै दिएको अर्डरमा पैसा थियो 44 69, 44 69। यो चाहिँ तपाईँले याद राख्नुहोस्, मैले कति पाएँ भनेर म एकछिनमा भन्छु।
4469 कापीमा लेख्नु है। यो चाहिँ अनलाइन छ। अहिलेसम्म चाहिँ हामीले ओके मात्रै पाइया, बेलुकी हेरिन्छ अनलाइनमा दिएको भए है। अब हामी जाँदैछौँ अर्को अर्डर लिएर। उहाँले 1 रुपियाँ दिनुभयो है त। एउटा अर्डर फेरि दियो। खैरे दाजु हुनुहुन्थ्यो, उहाँले मलाई दुईवटा केकका डबल दिनुभएछ। अब हामी 8वटा अर्डर मध्येको अन्तिम अर्डर दिन जाँदैछौँ। त्योभन्दा अगाडि म तपाईँलाई अहिले एकछिनमा भन्छु भनेको थिएँ नि, हो त्यसमा चाहिँ मैले 50को नोट पाएको छु। अनि अहिले मैले भनेको थिएँ कति पाएँ भनेर, त्यसलाई चाहिँ 50मा माइनस गरेर जोड्नुहोस्, हो त्यति नै टिप पाएको थिएँ है। र अब हामी 6 नम्बर जनावरको एनाउन्स गर्न गइरहेको छौँ। 6 नम्बरमा परेको छ गणेशको वाहन। गणेशको वाहन चाहिँ 6 नम्बरको एनिमलमा पर्यो। अब 7 8 9 10 चारवटा अझै भन्न, 7 8 9 10। ल अगाडि खिच, रातो बल्ने बत्ती। ओ त्यहाँ क्यामेरा छ, हो त्यहाँ क्यामेरा छ, देखाइदियो अहिले। हो त्यसले चाहिँ स्पिडको लिमिट चेक गर्छ। स्पिडको लिमिट अलिकति मात्रै स्पिड बढी भयो भने च्याप्प फोटो खिचेर घरमा फोटो होइन त। त्यसै गरी मैले 7 नम्बरको जनावर पनि म अहिले च्याप्पै यहाँ भनिदिइहाल्छु। त्यसको नाम छ बुवासो। नेपालीमा लेख्न पनि पाउनुहुन्छ, फ्याउरो र बुवासो एउटै हो।
थाहा छैन। भ्याम्पायर हो कि बुवासो भनेको?
होइन होइन, बुवासो बुवासो भनेर नेपालीमा लेख्दा नि हुन्छ। नेपाली नै शब्द पाउनु भएन भने स्पेलिङ के अरे रोमनमा लेख्दा नि हुन्छ। BUAY
बुवासो, BUASO।
AYSO बुवासो भनेर
कहाँ उहाँ हुन्छ?
त्यस्तै उहाँ बनाएर के भनेर लेख्ने तपाईँको काम हो त्यो, मेरो भन्ने मात्रै काम हो। ल अहिलेको अन्तिम भिडियो थियो हाम्रो, ए सरी अन्तिम अर्डर थियो हाम्रो 8वटा अर्डर मध्येको, त्यसमा पनि मैले 2 पाएँ। र त्यसै गरी मैले 8 नम्बरको जनावर पनि म तपाईँहरू सामु राख्दैछु, त्यो हो लियोपार्ड। लियोपार्ड भनेको चितुवा। ओके, अब आजको हामी यो भिडियोमा अन्तिम अन्तिम क्षणमा आइसकेका छौँ र त्योभन्दा अगाडि म तपाईँहरूलाई राम्रो आकाश देखाउन चाहन्छु। अब यो साँझ साँझतिरको यो आकाश हेर्नुहोस्, कलरफुल आकाश हेर्नुहोस्। त्यसै गरी अब मैले 8 नम्बरको, 9 10 9 नम्बरको होइन, अब के 8 नम्बर
नो।
9 हो,
ओके, सही।
9 नम्बरको जनावरको नाम चाहिँ मैले भैँसीलाई दिएँ, बफेलो। भैँसी 9 नम्बरमा पऱ्यो। अहिले फेरि म हेर्छु, यदि 9 नम्बरमा के अरे 8 नम्बर छुटेको रहेछ भने म फेरि भन्छु है। अहिले मैले बिर्सेँ कि कति नम्बर आपुगेँ भन्ने। ल
टाइम मिलाउन
ल
यो चाहिँ ठ्याक्कै रातिको 9 बजे चाहिँ साँझ साँझ भएको छ बल्ल।
ए आजको दिनको सेकेन्ड लास्ट अर्डर दियो। अब चाहिँ अन्तिम एउटा अर्डर छ, त्यसपछि चाहिँ आजको हिसाब तपाईँहरूले जोड्न सक्नुहुन्छ। अनलाइन आएको रहेछ भने म देखाउँछु। र त्यसै गरी यो सेकेन्ड लास्ट अर्डरमा मैले कति पाएँ भन्ने कुरा म देखाउँछु तपाईँलाई गाडी फर्काइसकेपछि। भन्दाखेरि यो चाहिँ 50 युरो 29 सेन्टको थियो। उहाँले मलाई 52 युरो दिनुभयो। अनि मैले अब रको एउटा 10 नम्बरको जनावरको नाम भन्न चाहन्छु। त्यो हो नेपालको हजारको नोटमा भएको जनावर। त्यो तपाईँले इङ्ग्लिसमा, नेपालीमा जेमा पनि लेख्न सक्नुहुन्छ है त। अब अन्तिम अर्डरमा कति पाइन्छ भन्ने कुरा म तपाईँलाई भने सँगै सँगै तपाईँले आएको उत्तर सकेसम्म छिटो कमेन्टमा लेख्ने प्रयास गर्नुहोस्। जसले पहिला कमेन्ट लेख्छ त्यसले प्राइज जित्छ, तर उत्तर मिल्न पर्यो। ल, आजको अन्तिम अर्डरमा 24:39मा मैले पाएँ 25। अब तपाईँले छिटो छिटो जोडेर कमेन्ट गरिहाल्नुहोस्।